नमस्कार, म बालकृष्ण ढकाल हेटौँडा कलेजबाट। एनएस टेलिभिजनले जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण हजुरहरूले एनएस टेलिभिजन हेरेर मेरो कविताप्रति भएको केही छविहरूलाई पनि अगाडि बढाउनको निमित्त हौसला प्रदान गर्नुहोला र एनएस टेलिभिजनको प्रगति, उन्नति र उन्नतिको निमित्त एनएस टेलिभिजनलाई पनि अगाडि बढाउनको निमित्त अनुरोध गर्दछु। हलो देखाए।
शीर्षक चाहिँ मैले भन्ने, मेरो कविता प्रेजेन्ट गर्दैछु भन्न त पर्यो नि त। शीर्षक त्यो मैले त भन्दिनँ नि त, ल त्यो भन।
यस कविताको शीर्षक रहेको छ देखाए भन्ने शीर्षकमा लेखेको छु। हलो देखाए, फाली देखाए, कुटो देखाए, कोदाली देखाए। हलो देखाए, फाली देखाए, कुटो देखाए, कोदाली देखाए, लुट्नसम्म लुटे भ्रष्टाचारीले यो देश, लुट्नसम्म लुटे भ्रष्टाचारीले यो देश, सम्पत्तिको विवरणमा एक कट्ठा जमिन र 2 तोला सुन देखाए। मेरो देशको कस्तो बुझ्नै नसकिने राजनीति छ, भारतलाई घर अनि नेपाललाई ससुराली बनाए। पहिला बाउ जन्म्यो कि छोरा, राजनीतिको आडमा नागरिकता नै जाली बनाए। सम्झिँदा नि कस्तो कस्तो लाग्छ आज भोलि, आतङ्ककारीलाई नै यो देशको माली बनाए। चुनावअघि ठुला ठुला भाषण जनतालाई र्याली बनाए। गोरेसँग मित लाउनेहरूले हातमा सुनको बाली बनाए। गोरेसँग मित लाउनेहरूले हातमा सुनको बाली बनाए।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।